Hello Everyone, नमस्ते।
Hello everyone.
अनि हिजो चाहिँ जुन हाम्रो भइरहेको थियो नि आन्दोलन, त्यसमा चाहिँ धेरैजना कैदीहरू पनि निस्किनु भएको रहेछ जेलबाट चाहिँ, जुन आन्दोलनमा भएको आगोलागीले गर्दा चाहिँ। अनि हजुरहरू एकदमै सेफ भएर बस्नु होला, किनकि जेनजीको नाम लिएर एकदमै धेरै नराम्रो कामहरू पनि भइरहेको छ। घरमा एकदमै सेफ भएर बस्नु होला। अनि बाहिर निस्किनै पर्यो भने पनि सकेसम्म चाहिँ ननिस्किनु होला। अब एकदमै इमर्जेन्सी भयो भने चाहिँ निस्किनु होला, नत्र केही काम बिना काम चाहिँ कोही पनि बाहिर चाहिँ नहिँडिदिनु होला। यति बेला सकेसम्मको सेफ भएर, स्टे सेफ भएर बस्नु होला है त सबैजना।
सबैजना सेफ भएर बस्नु होला। अनि अर्को कुरा चाहिँ कस्तो छ भने चाहिँ यो टाइम भनेको चाहिँ बाहिरबाट निस्किनु भनेको चाहिँ आफ्नै ज्यानको जोखिम हो होइन। लगभग जस्तो अब प्रायः जस्तो जोस लेडिजहरू चाहिँ झन् निस्किँदै ननिस्किनु होला, आफ्नै घरमा सेफ भएर बस्नु होला। हुन त अब घरमै बस्दा त सेफ भएको छैन भने त अब झन् बाहिर झन् के सेफ होला होइन। तर एटलिस्ट अब घरमा बसिराख्नु भयो भने चाहिँ कमसेकम अलिकति भए पनि आफू सुरक्षित महसुस भएको नि त, किनकि हिजोको भएको आन्दोलनमा चाहिँ। अनि अझै भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा भिएसजी ट्राभल एजेन्सीको बारेमा भन्न चाहँदैछु होइन। त्यसमा चाहिँ तपाईँहरू आफ्नो देशबाट बाहिर जानलाई चाहिँ एकदम केही गाह्रो पनि छैन होइन। त्यसको लागि चाहिँ म अरू डिटेल चाहिँ त्यति राम्रोसँग भन्न सक्दिनँ। मैले चाहिँ मेरो टिकटकको बायो अनि फेसबुकको बायो र युट्युबको कमेन्ट सेक्सनमा मैले लिङ्क पिन गरिदिएको छु। त्यो लिङ्क चाहिँ टेलिग्रामको हो, त्यो टेलिग्राममा लिङ्क क्लिक गर्नु होला र त्यसपछि त्यो टेलिग्राम आइडीलाई फलो गर्नुहोस् अनि अरू इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ। अनि सो सबैजनाले भिएसजी ट्राभल एजेन्सीलाई एकचोटि चेक गरिदिनु होला अनि अरू सबैजना चाहिँ सेफ भएर बस्नु होला है त।